किन मधुरो। यत्रो ठुलो स्टेजमा गीत गाउँदा डर लागेन? कस्तो सबैलाई?
हामी दुईजनाको त्यस्तो भइरहेको थियो कान्छा।
गीत गाउन सहज होला, महसुस गराउन निकै कठिन छ, तर पनि यो मञ्च अब तयार छ गीतहरू महसुस गराउन।
नेपाली साङ्गीतिक reality show The Voice Kids नेपालको क्रेज छुट्टै छ। साना प्रतिभाहरूले देखाउने जादुई प्रस्तुतिले सबैको मन जित्छ। अब तपाईँको प्रतीक्षाको समय पनि सकिएको छ, किनकि the voice kids नेपालको चौथो सिजन आज यानि शुक्रबारबाट प्रसारणमा आउँदैछ र भर्खरै सार्वजनिक भएको यसको प्रोमोले त अहिले धमाका नै मचाइरहेको छ, जसले सबैको मन छोएको छ।
उहाँको गीत सङ्गीत सदा अमर छ।
मुटु जलिरहेछ,
भयो।
जलिरहेछ।
आजबाट प्रसारणमा आउने ब्लाइन्ड अडिसनको एउटा प्रोमो सार्वजनिक भएको छ। त्यो 2 मिनेटको लामो त्यो प्रोमो यति मर्मस्पर्शी थियो कि यसले सबैलाई भावुक बनाएको थियो। प्रोमोमा किड्सको आवाज सुनेर चारै कोचहरू भावुक बनेको र रोएको दृश्य नै यस सिजनको कति भावनात्मक र उत्कृष्ट हुनेछ भन्ने संकेत दिन्छ। यो प्रोमोमा देखाएको किड्सको ट्यालेन्ट साँच्चै अविश्वसनीय छ। ती ससाना बालबालिकाहरूको गायन शैली, आत्मविश्वास र प्रस्तुतिले जो कोहीलाई पनि चकित पार्छ। उनीहरूको गायकी यति दमदार छ कि प्रोमो हेर्दा नै दर्शकहरूले आफूलाई रोक्न सक्दैनन् र यसले सिधै हृदयदेखि छोएको अनुभव हुन्छ।
यत्रो बच्चाले गायो क्या, जब कि उसलाई नाम थाहा छैन तर गाइरहेछ क्या, ट्युन गायो क्या, सृजना गायो क्या।
यो मन गलिरहेछ।
कस्तो ब्लेस किड जस्तो लाग्यो कि त्यो बच्चामा एकदम त्यो एउटा शालीनता क्या, म सँगै बस्दाखेरि पनि एउटा एक प्रकारको के छ क्या त्यो बच्चामा त्यस्तो महसुस गरायो क्या मलाई।
अब कुरा गरौँ यस सिजनको कोचहरूको। यस सिजनमा नेपालका 4 जना लोकप्रिय हस्तीहरू कोचको कुर्सीमा देखिनु हुनेछ। उहाँहरू हुनुहुन्छ खेम सेन्चुरी, सत्यराज आचार्य, मिलन नेवार र मेलिना राई। यी चारैजना आफ्नो क्षेत्रमा स्थापित नामहरू हुन्। उहाँहरूको अनुभव, ज्ञान र मार्गदर्शनले बालबालिकाहरूलाई पक्कै पनि नयाँ उचाइमा पुग्न मद्दत गर्नेछ। उहाँहरूले कसरी बालबालिकाहरूको प्रतिभालाई निखार्नुहुन्छ त्यो हेर्न हामी सबै उत्सुक छौँ।
अनुहार किन मधुरो। यत्रो ठुलो स्टेजमा गीत गाउँदा डर लागेन? कस्तो सबैलाई?
हामी दुईजनाको त्यस्तो भइरहेको थियो कान्छा।
The voice kids नेपालको यो सिजन अझ विशेष हुने देखिन्छ। यसपटक नेपालबाट मात्र नभई भारत र अन्य देशका बालबालिकाहरूले पनि यस रियालिटी सोमा अडिसन दिएका छन्। यसले यस सिजनलाई साँच्चै नै अन्तर्राष्ट्रिय स्तरको बनाउँदैछ र विविधतापूर्ण प्रतिभाहरू हेर्न पाइनेछ। प्रोमो हेर्दा नै लाग्छ कि यसपटकको सिजनमा प्रतिभाको खानी नै खुल्नेछ। ससाना बालबालिकाहरूको त्यो जोस, जुनुन र गायकी हेर्न हामी सबै आतुर छौँ।
बुवाको सङ्गीत होइन, त्यो त 7-8 वर्षको बच्चामा जीवित छ भनेपछि हामीले त केही पनि गर्न सकेको छैनौँ जस्तो लाग्छ मलाई।
यो मन गलिरहेछ।
तपाईँहरूले यो भव्य साङ्गीतिक यात्रा अब आज यानि शुक्रबारबाट हेर्न पाउनुहुनेछ। प्रत्येक शुक्रबार र शनिबार राति 8 बजे हिमालय टेलिभिजन एचडीबाट हेर्न पाउनुहुनेछ भने 8:30बाट the voice of नेपालको अफिसियल युट्युब च्यानलबाट पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। विश्वास छ यस सिजनले पनि दर्शकहरूको मन जित्नेछ र नेपाली साङ्गीतिक क्षेत्रमा नयाँ ताराहरू उदाउनेछन्। तपाईँहरूलाई यो प्रोमो कस्तो लाग्यो? कुन कोचलाई हेर्न सबैभन्दा बढी उत्साहित हुनुहुन्छ त? तलको कमेन्ट बक्समा आफ्नो विचारहरू अवश्य राख्नुहोला। भिडियो मन परे लाइक गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै रोमाञ्चक जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ।
अनुहार किन मधुरो। यत्रो ठुलो स्टेजमा गीत गाउँदा डर लागेन? कस्तो सबैलाई?
हामी दुईजनाको त्यस्तो भइरहेको थियो कान्छा।
यत्रो बच्चाले गायो क्या, जब कि उसलाई नाम थाहा छैन तर गाइरहेछ क्या, ट्युन गायो क्या, सृजना गायो क्या।
यो मन गलिरहेछ।
यही ज्येष्ठ 30 गते शुक्रबारबाट Nepal's number one IVF, Vatsalya presents The Voice Kids Season 4.